मेरो मुद्दा हो नि त। विगत 15 वर्षदेखि यो सडकमा तपाईँले जयनारीले मात्रै देख्नुभएको छ। कुन पार्टीको झोली हो म?
धेरैले
कुन पार्टीको? कुन के? मलाई चाहिँ के स्वार्थ छ यो भन्नु त? मैले त मेरो सारा जीवन त्यागेर बलात्कारीलाई फाँसी हुनुपर्छ भनेर नेपालमा कोही लडेको भने जयनारी लडेको, बलात्कारीलाई चाहिँ फाँसी हुनुपर्छ, संविधान
तपाईँ फाँसी दिन सम्भव छ, सम्भव छ। गृहमन्त्रीले संविधानले दिँदैन, सक्दैन भन्नुभयो।
दिनुपर्छ। यो जनताको माग हो। यहाँ छोरीहरूले बाँच्न पाउनुपर्छ।
तपाईँ
जो घरभित्र चुलोमा सीमित हुने महिला अब सडकमा न्यायको लागि आउनु भएको छ नि त। यो प्रगति के भिजिलान्तेहरूले चाहिँ साइड लगाउनु भयो होइन?
तीन कसले साइड लगाइदियो भन्नुहोस् न।
उहाँहरूलाई मसँग डर किन भनेदेखि चाहे गौशाला 26, चाहे नाबालिका, चाहे हरेक मुद्दामा चाहिँ सडकमा म एक्लै आएको मान्छे हो। सारा भिड बलात्कारीलाई फुलमाला लिएर जाँदाखेरि पीडितको पक्षमा म एक्लै लडेको मान्छे हो। त्यो कारणले चाहिँ मेरो आवाज कसैले दबाएर दबिनेवाला छैन।
तपाईँको माग त एउटै होला नि त, गरिमा चौधरी जस्ता बालिकाहरूलाई चाहिँ फाँसी हुनुपर्छ, न्याय दिनुपर्छ भन्ने।
बलात्कारीलाई फाँसी, बलात्कारीलाई फाँसी, बस बलात्कारीलाई फाँसी, फाँसी एक इन्च तलमाथि हुनु हुँदैन। बलात्कार जस्तो जघन्य अपराध गर्ने बलात्कारीलाई फाँसी हुनुपर्छ। म केटीहरूलाई एउटा कुरा भन्छु, प्रिय छोरीहरू, काली बन, चण्डी बन, किनकि कालीलाई पूजा गरिन्छ। तपाईँलाई म जस्तो महिलाले जन्म दिएको हो कि होइन?
ठिक छ त्यो
संसारको सबै चिज गर्न सक्छन् आमाहरूले। म आमाहरूलाई के भन्छु भने कृपया आमाहरू, यो पुलिसको काँधको फुली भन्दा आमाहरूको नाकको फुली शक्तिशाली हुन्छ क्या।
छोरीलाई संस्कार सिका हुन्छ, छोरालाई संस्कार सिका हुँदैन क्या हरेक घरमा, होइन? किनकि छोरीलाई समाजमा कसरी बोल्नुपर्छ, कसरी हिँड्नुपर्छ भनेर सिकाउने समाजले छोरालाई चाहिँ अर्काको छोरीलाई हेर्नु हुँदैन भनेर त्यो संस्कार सिका हुँदैन। अनि हाम्रो यो देश नेपालमा चाहिँ जसले जे गर्यो मन परी जे गर्दा नि हुने भयो, होइन? अब मान्छे मार्यो, जेलमा गएर बस्यो, सक्यो क्या, मजाले खायो बस्यो, जेल 10 वर्ष 20 वर्ष जेल बस्छ।
नभएर हुन्छ, सम्भव नभएर हुन्छ, सम्भव हुनुपर्छ, सम्भव नभएर हुन्छ।
गर्नुपर्छ, गर्नुपर्छ, सम्भव हुनुपर्छ, हुनुपर्छ।
कसले जिम्मा लिन्छ?
हामी त्यही भएर आएको यहाँ।
हामी छोरीको कसले जिम्मा लिन्छ? सम्भव नभएर हुन्छ, सम्भव हुनुपर्छ, सम्भव नभएर हुन्छ। एकजनालाई फाँसी दिए अरू अलरेडी रेडी हुन्छ यहाँ।
एकजनालाई यहाँ झुन्डाउन सक्यो भने ज्यान बचाउने सबैले सक्छ।
फाँसीमा चाहिँ एकजनालाई दिएपछि त्यसै मान्छे डरले गल्ती गर्दैन। संविधानमा छैन भने
के भनेको छु कि
हामी आन्दोलन गर्छौँ, हामी गर्छौँ, न्यायको लागि हामी आन्दोलन गर्छौँ, गर्नुपर्छ।
गर्नु परेन, अफकोर्स गर्नु परेन। मर्ने हामी, हाम्रो छोरछोरी हामीले कसरी सेफ राख्ने? सेफ चाहियो हामीलाई, सेफ चाहिएन? चाहियो कि चाहिएन? सेफ चाहियो हामीलाई, 100% सेफ चाहियो हामीलाई।
हामीलाई न्याय चाहियो, न्याय चाहियो, अरू केही हो।
हाम्रो छोरछोरी भोलि हाम्रो छोरी कसरी सेफ राख्ने?
छोरीलाई संस्कार सिकाउनु समाजलाई, छोरालाई पनि संस्कार सिकाउनु पर्यो, न्याय चाहियो, फाँसी दिनु पर्यो, चाहियो।
हाम्रो छोरी कसरी सेफ राख्ने? न्याय दिनु परेन? आश होइन, चाहिन्छ हामीलाई, आश होइन।
अब हामी दबाब दिन्छौँ, दबाब।
भोलि हाम्रो छोरीलाई।
सरी सरी सरी, तपाईँ यहाँ छुट्टै आन्दोलन गरिराख्नु भएको छ, के हो?
छुट्टै आन्दोलन होइन, म विगत 15 वर्षदेखि बलात्कारीलाई फाँसी भनेर हिँडिरहेको मान्छे हो।
तपाईँ हिँडिराख्नु भएको छ, यो जुन भिड छ यो भिडले चाहिँ तपाईँलाई लखेटेर साइडमा हाल्यो भन्ने आयो क्या कुरा।
हजुर, होइन, म यता साइडमा आएको। यो त मेरो मुद्दा हो नि त। विगत 15 वर्षदेखि यो सडकमा तपाईँले जयनारीले मात्रै देख्नुभएको छ।
होइन, तपाईँ यो आन्दोलनमा बलात्कारका विरुद्धमा तपाईँहरू सडकमा हुनुहुन्छ, तपाईँ विगत दशकौँदेखि हुनुहुन्छ, त्यसमा हामी मान्छौँ। तर तपाईँले राजनीति घुसाउनुहुन्छ भन्ने भन्नुहुन्छ क्या धेरैले।
होइन, कुन पार्टीको झोली हो म? कुन पार्टीको? कुन के? मलाई चाहिँ के स्वार्थ छ यो भन्नु त? मैले त मेरो सारा जीवन त्यागेर बलात्कारीलाई फाँसी हुनुपर्छ भनेर नेपालमा कोही लडेको भने जयनारी लडेको।
तपाईँ लड्नु भएको छ, ल ठिक छ। अब मुद्दामा विषयमा आउँ। अब गरिमा चौधरीलाई वास्तविक न्याय दिनका लागि सरकारले के गर्नुपर्छ, तपाईँहरू जस्ता अभियन्ताले के गर्नुपर्छ, नागरिकले के गर्नुपर्छ भनिदिनुहोस् त।
यो चाहिँ केस मेरो जिल्लाको केस हो, 12 जिल्लाको केस हो। मेरो गाउँको बहिनीको बलात्कारपछि हत्या भएको छ। बलात्कारीलाई चाहिँ फाँसी हुनुपर्छ, संविधान
फाँसी दिन सम्भव छ, सम्भव छ। गृहमन्त्रीले संविधानले दिँदैन, सक्दैन भन्नुभयो।
दिनुपर्छ। यो जनताको माग हो। यहाँ छोरीहरूले बाँच्न पाउनुपर्छ।
तपाईँ त वर्षौँदेखि लडेको लडै हुनुहुन्छ, सक्नु भएको छैन नि त।
बोल्दैछु त, यत्रो मान्छे हेर्नु न आज सडकमा कसरी आए त महिलाहरू, जो घरभित्र चुलोमा सीमित हुने महिला आज सडकमा न्यायको लागि आउनु भएको छ नि त। यो प्रगति
3 वर्षीय बालिकालाई बलात्कारपछि हत्या गरिन्छ, यो घटनाले तपाईँलाई चाहिँ कस्तो गरायो?
हजुर। यस्तो, म आज विराटनगरबाट आएको। विराटनगरमा पनि एउटा मधेसी समुदायको बहिनीको बलात्कारपछि आज 6 दिन भयो बच्चीले बच्चा पायो होइन। त्यो नानीको केसमा म थिएँ। त्यहाँबाट यो त मेरो बारा जिल्लाको केस, मेरो गाउँको केस भनेर म यहाँ आन्दोलनमा सरिक हुन आएँ। तर के भिजिलान्तेहरूले चाहिँ साइड लगाउनु भयो होइन।
कसले साइड लगाइदियो भन्नुहोस् न।
उहाँहरूलाई मसँग डर किन भनेदेखि चाहे गौशाला 26, चाहे नाबालिका, चाहे हरेक मुद्दामा चाहिँ सडकमा म एक्लै आएको मान्छे हो। सारा भिड बलात्कारीलाई फुलमाला लिएर जाँदाखेरि पीडितको पक्षमा म एक्लै लडेको मान्छे हो। त्यो कारणले चाहिँ मेरो आवाज कसैले दबाएर दबिनेवाला छैन।
तपाईँले राजनीति घुसाउन थाल्नुभयो, खोज्नुभयो भन्नुभयो नि त उहाँले।
म कुनै पार्टीको मान्छे होइन। उहाँहरूलाई मसँग टेबल टक गर्न सक्नु हुँदैन। त्यो भएर उहाँहरूलाई चाहिँ छटपटी भएको हो। अनि यहाँभित्र राजनीति पनि छ। उहाँहरू आज आउनु भएको छ नि गौशाला 26लाई न्याय माग्न उहाँहरू किन डराउनु भयो त?
तपाईँहरूको माग त एउटै होला नि त, गरिमा चौधरी जस्ता बालिकाहरूलाई चाहिँ फाँसी हुनुपर्छ, न्याय दिनुपर्छ भन्ने।
बलात्कारीलाई फाँसी, बलात्कारीलाई फाँसी, बस बलात्कारीलाई फाँसी, फाँसी एक इन्च तलमाथि हुनु हुँदैन। बलात्कार जस्तो जघन्य अपराध गर्ने बलात्कारीलाई फाँसी हुनुपर्छ। म केटीहरूलाई एउटा कुरा भन्छु, प्रिय छोरीहरू, काली बन, चण्डी बन, किनकि कालीलाई पूजा गरिन्छ, द्रौपदीलाई, तपाईँको सीतालाई तपाईँको कति धेरै अपमान गरियो नि त। त्यो कारणले काली बन, काली घुँडा नचाउँछिन्, उनलाई संसारले पुज्छ। तिमी सीता र द्रौपदी होइन, तिमी काली र चण्डी जस्तो विद्रोही बन छोरीहरू।
सकिन्छ,
सकिँदैन। तपाईँलाई म जस्तो महिलाले जन्म दिएको हो कि होइन?
ठिक छ। त्यो
संसारको सबै चिज गर्न सक्छन् आमाहरूले। म आमाहरूलाई के भन्छु भने कृपया आमाहरू, यो पुलिसको काँधको फुली भन्दा आमाहरूको नाकको फुली शक्तिशाली हुन्छ क्या।
तपाईँ एउटा जोस दिनुहुन्छ तर त्यो वास्तविक रूपमा परिणत हुँदैन, बुझ्नु त हुँदैन कसैले।
सुन्नु, अब हुर्कँदै गरेका छोराहरूले आमालाई, अब हुर्कँदै गरेका छोराहरूलाई आमाले तिमी निर्धन बन, तिमी निर्बलियो बन, तर तिमी निर्भयी नबन, होइन?
एकछिन है। छोरीलाई संस्कार सिका हुन्छ, छोरालाई संस्कार सिका हुँदैन क्या हरेक घरमा होइन। किनकि छोरीलाई समाजमा कसरी बोल्नुपर्छ, कसरी हिँड्नुपर्छ भनेर सिकाउने समाजले छोरालाई चाहिँ अर्काको छोरीलाई हेर्नु हुँदैन भनेर त्यो संस्कार सिका हुँदैन। अनि हाम्रो यो देश नेपालमा चाहिँ जसले जे गर्यो मन परी जे गर्दा नि हुने भयो होइन। अब मान्छे मार्यो, जेलमा गएर बस्यो, सक्यो क्या, मजाले खायो बस्यो, जेल 10 वर्ष 20 वर्ष जेल बस्छ आउँछन् क्या, कानुन केही पनि छैन। हामीलाई अरू केही चाहिएको छैन, सबै जनतालाई न्यायको चाहिएको छ। अहिले मेन भनेको गरिमालाई न्याय चाहिएको छ। त्यो 3 वर्षको दुधे बालकलाई मार्न पनि, रेप गर्न पर्ने अवस्था केही पनि थिएन नि त।
तपाईँहरू जे माग लिएर सडकमा हुनुहुन्छ, फाँसीको सजाय हुनु पर्यो भन्दै हुनुहुन्छ, न्याय पाउनु पर्यो भन्दै हुनुहुन्छ, यो सरकारबाट त्यो सम्भव छ? विश्वास छ तपाईँलाई?
सम्भव गर्नुपर्छ, गर्नुपर्छ, सम्भव हुनुपर्छ, हुनुपर्छ।
सम्भव नभएर हुन्छ, सम्भव नभएर हुन्छ, सम्भव हुनुपर्छ, सम्भव नभएर हुन्छ। कसले जिम्मा लिन्छ?
हामी त्यही भएर आएको यहाँ।
हामी छोरीको कसले जिम्मा लिन्छ? सम्भव नभएर हुन्छ, सम्भव हुनुपर्छ, सम्भव नभएर हुन्छ। एकजनालाई फाँसी दिए अरू अलरेडी रेडी हुन्छ यहाँ।
एकजनालाई यहाँ झुन्डाउन सक्यो भने ज्यान बचाउने सबले सक्यो।
फाँसीमा चाहिँ एकजनालाई दिएपछि त्यसै मान्छे डरले गल्ती गर्दैन। संविधानमा छैन भने लेख्नु पर्यो, लेख्नु पर्यो, दुई शब्द लेख्नु पर्यो, फाँसी लेख्नु
यदि फाँसी दिएन भने, यो पुरा भएन भने तपाईँहरू के गर्नुहुन्छ? आन्दोलन गरिरहने यसरी
हामी आन्दोलन गर्छौँ, हामी गर्छौँ, न्यायको लागि हामी आन्दोलन गर्छौँ, गर्नुपर्छ।
गर्नु परेन, अफकोर्स गर्नु परेन। मर्ने फेरि भोलि अर्को चेली मर्ने, मर्ने हामी हाम्रो छोरछोरी हामीले कसरी सेफ राख्ने? सेफ चाहियो हामीलाई, सेफ चाहिएन? चाहियो कि चाहिएन? सेफ चाहियो हामीलाई, 100% सेफ चाहियो हामीलाई।
हामीलाई न्याय चाहियो, न्याय चाहियो, अरू केही हो।
हाम्रो छोरछोरी भोलि हाम्रो छोरी कसरी सेफ राख्ने?
छोरीलाई संस्कार सिकाउने समाजले छोरालाई पनि संस्कार सिकाउनु पर्यो, न्याय चाहियो, फाँसी दिनु पर्यो।
हाम्रो छोरी कसरी सेफ राख्ने? न्याय दिनु परेन।
यो सरकारले त महिलाका लागि विशेष प्राथमिकता दिन्छ, महिलाका न्यायहरू सम्झिन्छ भनेको होइन?
प्राथमिकता लिखितमा, यो लिखितमा मात्रै हो, यो रियलमा केही पनि भएको छैन, लिखितमा मात्रै हो। बोल्नलाई सजिलो छ, गर्नलाई गाह्रो छ होइन, गरेर देखाउनु पर्यो क्या।
नारी दिवस मनाउँछ, तर कसरी मारेको छ नारीहरूलाई नारी दिवस मनाउँछ?
यो हाम्रो देश नेपाल हो, राजनीतिले जलिएको छ, जेलिएको छ, यहाँ जसको पावर छ त्यसको मात्रै चल्छ कि
नमनाऊ, हामीलाई रियल रियल चाहियो, रियल।
यो शक्तिशाली सरकारले तपाईँका मागहरू पुरा गर्न सक्छ भनेको होइन, सक्छौँ भनेको होइन?
सक्छ। हामीले आश राखेर यहाँ आएको हो कि, तर अहिलेसम्म पनि कोही पनि आउनुभएको छैन।
आश होइन, हामीलाई चाहिन्छ, आश होइन, चाहिन्छ हामीलाई, आश होइन।
चाहियो। अब हामी दबाब दिन्छौँ, दबाब।
कोही भोलि हाम्रो छोरीलाई के हुन्छ? कसले गर्छ? कसले गर्छ? को जिम्मा छ? आश होइन, चाहिन्छ, आश होइन।
हस्।
एकजनाले यहाँ झुन्डाउन।
दिदी बहिनीहरू सडकको यो तातो ठाउँमा